नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि एजुकेसन फिडब्याक माध्यमिक तह र आधारभूत तहलाई लिएर डे 18 तपाईँहरू सामु राखेका छौँ। तपाईँहरूलाई पढाइ सेवाको क्लास कस्तो लागिरहेको छ? साथीहरूले स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहलाई विशेष फोकस गरेर शिक्षा खण्डलाई, किन भन्दाखेरि शिक्षक सेवा आयोग भनेकै शिक्षालाई विशेष फोकस गरेको र चाहिँ हामी तयारी गरिरहेका छौँ। त्यसको लागि तपाईँहरूले चाहिँ शिक्षक सेवा आयोगका तयारी कक्षाहरू पढाइ सेवामा तपाईँले जोइन भएर लिन सक्नुहुन्छ। विशेषज्ञ टिम आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir लगायतको टिमबाट तपाईँले चाहिँ परीक्षा नहुन्जेलसम्मको लागि भन्न पाउनुहुन्छ। त्यसैले साथीहरू तपाईँ ढिला नगरिकन पढाइ सेवामा जोइन भएर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला भन्दै मैले आजको लागि एजुकेसन फिडब्याक डे 18 अगाडि बढाउन खोज्दैछु। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोला ताकि सम्पूर्ण विद्यार्थीहरू जो शिक्षक सेवा आयोग तयारी गरेर बस्नु भएको छ उहाँहरूले निःशुल्क ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र सबैसँग एसेस पनि होस् है साथीहरू। ल तपाईँहरूले आफ्ना साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गरेर बोलाउन पनि सक्नुहुन्छ। हाम्रो क्लास सुरु भयो है भन्न पनि तपाईँले जानकारी दिन सक्नुहुनेछ। म नवराज सापकोटा, तपाईँहरूकै प्रशिक्षक शिक्षक सेवा आयोग तयारीको लागि। ल सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। हामी आजको लागि क्लास अगाडि बढायौँ। ल सम्पूर्णलाई गुड इभिनिङ, स्वागतम। सन्चै आराम हुनुहुन्छ होला? काठमाडौँमा कस्तो छ? यहाँ त अलि जाडो बढेको छ, काठमाडौँतिर जाडो बढेको छ। तपाईँहरू कुन ठाउँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। ल सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर है साथीहरूमा पुर्याइदिनु होला है। पढाइ सेवाबाट अनलाइन क्लासहरू भइरहेका छन् भन्ने कुरा तपाईँले जानकारी दिनुहोला। ल ओके, गुड इभिनिङ मेनु शर्मा लगायत सम्पूर्ण साथीहरूलाई। ल ओके, गुड इभिनिङ। हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईँहरूमाझ आउने गरेका छौँ। ल साथीहरूले पढाइ सेवाको पेजलाई फलो गर्नुहोला। तपाईँले जहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि तपाईँले पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला। ती कमेन्टहरू मात्रै हामी हेर्न सक्ने हुनेछौँ। ल ओके साथीहरू, मैले ढिला नगरिकन आजको लागि अगाडि बढेँ। क्वेसन नम्बर 1 यस प्रकार छ। नमस्कार पार्वती राई, कपुरकान्त। ल पहिलो क्वेसन स्क्रिनमा आइसक्यो। नेपालको इतिहासमा आधुनिक कालको सुरुवात कहिलेबाट भएको मानिन्छ? ल आधुनिक काल आयो साथीहरू, आधुनिक कालको सुरुवात कहिलेबाट भएको मानिन्छ? सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला, आधुनिक काल कहिलेबाट रहेछ हेरौँ है त। ल ओके, गुड इभिनिङ, नमस्कार इसु भट्ट, प्रतीक्षा। ल 1 नम्बरको क ख ग घ ए बी सी डी लेख्नु होला। नचन्दा श्रेष्ठ नमस्कार, गुल्मी भन्नुभयो। मनोज गेवाली सर, मेरो भोलि स्कुलको करारवाला इक्जाम छ, करारवाला कस्तो आउँछ क्वेसन भनिदिनु होला। करारवाला भनेर कुन भन्नुभएको हो, कुन तहको हो? अहिलेको सिस्टम के छ भन्दा करारवालाको पनि ठ्याक्कै शिक्षक सेवा आयोगकै प्याटर्नमा क्वेसन सोध्ने गरिन्छ। हजुरले तह भन्नुभएको भए ठ्याक्कै तपाईँले अनुसार भनिदिन सक्थेँ है। ल करारवाला भए पनि तपाईँ प्रावि हुनुहुन्छ कि आधारभूत निमावि हुनुहुन्छ कि मावि हुनुहुन्छ, त्यही अनुसारको शिक्षक सेवा आयोगको तपाईँले तयारी गर्नुहोला। रतन, परमशिला, मनोज, लक्ष्मी, ल ठिक छ साथीहरू लगायत सबैलाई धन्यवाद। लक्ष्मी, पछाडि दिपु, कपुरकान्त। ल शिक्षाको इतिहास हामी छौँ, इतिहासबाट तपाईँलाई एकदमै क्वेसन आउँछ। गणेशा केसी, सन्जु सेवा, धन्यवाद सबैलाई। ललिता थुलुङ राई ए लेख्नुभयो, सबैको एन्सर एउटै आएको छ। यसको चेक गर्नु है, सायद एन्सर ए नै करेक्ट हुनसक्छ। तपाईँ सबैले कमेन्ट गर्नुहोला, पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। चेक गरौँ, सिस्टमबाट चेक गर्छु म एन्सर। 1826, 1832, सबै बिएसमा है, विक्रम सम्वतमा 1831, त्यो होइन। करेक्ट एन्सर हेर्नुहोस् त के रहेछ भन्दाखेरि 1825। 1825बाट चाहिँ आधुनिक कालको शुभारम्भ प्रारम्भ भएको मानिन्छ। शिक्षाको इतिहास हेर्नु है, र शिक्षाको इतिहास हेर्ने हो भने इतिहास।
इतिहास मितिको आधारमा हामी यहाँ हेरेका छौँ नि अहिले मितिक्रमको आधारमा होइन त, मितिक्रमको मितिको आधारमा शिक्षालाई, शिक्षा नहुनु, शिक्षाको विकास क्रमलाई कति भागमा साथीहरू हेर्नुहोस् त, कति भागमा विभाजन गरिएको छ। आधारमा, मितिक्रमको आधारमा शिक्षालाई चाहिँ तीन भागमा विभाजन गरिएको छ, प्राचीनकाल, मध्यकाल, आधुनिक काल। हेर्नु है, प्राचीनकाल भनिन्छ, दोस्रोमा मध्यकाल भनिन्छ, मध्यकाल र तेस्रोलाई आधुनिक काल भनिन्छ। यहाँ लेखेको छ नि, यो कुन काल हो? यहाँ क्वेसनमा दिएको आधुनिक काल हो। अब हेर्नुहोस् त, आधुनिक काल सुरुवात कहिले भएको रहेछ भन्ने कुरा हामीले यही अप्सनमै भेटिसक्यौँ। आधुनिक काल। अब आधुनिक काल भनेको चाहिँ कहिलेबाट रहेछ? 1825, नर्मल्ली 1825 भनिन्छ है। आधुनिक कालको सुरुवात मितिक्रमको आधारमा के 1825बाट सुरुवात भयो। प्राचीन काल, प्राचीन काल अब के भन्छ यसलाई, शैक्षिक उपेक्षाको समय भनिन्छ है त। ल के यसरी बुझ्नु पर्यो, प्राचीन काल, मध्यकाल र आधुनिक काल। आधुनिक काल ठिक छ, 7 साल पछाडिको समय आधुनिक कालको। आजको लागि दोस्रो प्रश्न हेर्नु सबैले, स्क्रिनमा आइसक्यो। दोस्रो प्रश्न आधुनिक कालको भइहाल्यो। म गएँ नेक्स्टको अमृता, दिपु, निमावि नेपालीको इक्जाम भन्नुभयो के? निमावि नेपाली यसो गर्नु हजुरले, निमाविको नेपाली करार इक्जाम भए पछाडि तपाईँले के गर्नु भन्दाखेरि सबभन्दा पहिला मल्टिपल चोइस क्वेसनहरू शिक्षक सेवा आयोगको तयारी गर्नु, सेकेन्ड पेपर चाहिँ नेपाली निमाविको तयारी गर्नु होला है त। ल फर्स्ट पेपर यस 100 मार्क्सको हुन्छ, सेकेन्ड पेपर पनि 100 मार्क्सकै हुन्छ, ठिक छ। Second question, computer aided learning कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। ल साथी सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 2 ABCD, कार्यपरक सिकाइ सिद्धान्त, निर्माणवादी सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त। ल खेमलावती, प्रतीक्षा जागरी लगायत सबै साथीहरू धन्यवाद। अझै कमेन्टहरूमा है को को कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नु सबै साथीहरूले। ल कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त छौँ हामी। लक्ष्मी, अमृता, रुबी कुमार ले कमेन्ट गर्दै हुनुहुन्छ। ल हामीलाई 200 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा अझै सेयर गरिदिनुहोस् त, तपाईँहरूले सेयर कम भइरहेको छ, सबै साथीहरूले सेयर गरिदिनुहोस्। ओके, रिटर्न पनि हुन्छ है। ओके, नेपाली निमाविको रिटर्न पनि हुन्छ। मनोज गेवाली रिटर्न पनि हुन्छ, किन नहुने। तुलसी साउथ 1 को 1 लेख्नुभयो, भर्खरै 1 आयो। सन्जु 2 को डी। साथीहरूले हामी क्वेसन नम्बर 2 पुगिसक्यौँ है। सबै साथीहरूले 2 मा जाउँ त। निर्माणवादी आयो। Computer aided learning, computer aided भने के हो साथीहरू थाहा छ है? कम्प्युटरसँग सम्बन्धित, कम्प्युटरलाई सहयोगी लिएर भन्न खोजेको हो साथीहरू है त। ल शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो कि कार्यपरक हो कि संज्ञानवादी हो कि निर्माणवादी हो? दिपु, मिना, केबी बस्नेत, डी, बी। ल मिक्स कमेन्ट आइरहेको छ। म यसको एन्सर चेक गर्छु है साथीहरू, कुन चाहिँ एन्सर रहेछ त हेरौँ सिस्टमबाट। शास्त्रीय होइन, संज्ञानवादी होइन, निर्माणवादी होइन। करेक्ट एन्सर भनेको कार्यपरक, कार्यपरक सिकाइ सिद्धान्त। ल हेर्नुहोस् त कसरी बुझ्नु पर्यो भन्दा कम्प्युटर एडेड, कम्प्युटरसँग सम्बन्धित, कम्प्युटरलाई सहयोगीको रूपमा लिएको है। जस्तै हामी शिक्षण सिकाइ क्रियाकलाप गर्दा के गर्छौँ त भन्दा कम्प्युटरलाई पनि सहयोग, कम्प्युटरलाई शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गरिन्छ। इक्जाम्पल हामी स्लाइड बनाउँछौँ, राइट? त्यो एउटा के हो? कम्प्युटर एडेड लर्निङ भनेपछि कार्यपरक सिकाइ सिद्धान्तपट्टि पर्यो। यसको चाहिँ प्रतिपादक भन्यो भने तपाईँ के लेख्नुहुन्छ? बीएफ स्किनर लेख्नुहुन्छ। कसमाथि प्रयोग गरेका थिए? मुसामाथि प्रयोग गरेका थिए लेख्नुहुन्छ। यो सिद्धान्तलाई टाइप II सिकाइ सिद्धान्त भनिन्छ भनेर लेख्नुहुन्छ है, राइट? टाइप II सिकाइ सिद्धान्त। उनले चाहिँ यो सिद्धान्त कहिले प्रयोग गरेका थिए भन्यो भने सन् 1930मा लेख्नु होला। सन् 1930मा उनले मुसामाथि प्रयोग गरेका थिए भनेर लेख्नु होला है त।
यसरी बुझ्नु पर्यो। यो सिद्धान्तमा के हुन्छ? सिकारु क्रियाशील हुन्छ है त। सिकारु चाहिँ क्रियाशील हुन्छ। क्रियाशील नभइकन उसले क्रियाशील, ऊ चाहिँ चलाख हुनु पर्यो कि चलायमान हुनु पर्यो। जस्तै के गर्छ, मुसो यताउता हिँड्दै गर्दा झुक्किएर लिभर थिचिन्छ र खानेकुरा आउँछ। उसले के कुरा सिक्छ भन्दाखेरि चाहिँ लिभर खिचे पछाडि खानेकुरा आउने रहेछ, खानेकुरा मासुको टुक्रा मासुको धुला खान पाइँदो रहेछ भन्ने कुरा उसले सिकाइ गर्छ है। ओके, ल ल दिपु के लेख्नु भएको? कास्की मसुसा। ल स्वरूप तुलसी लगायत सबैलाई धन्यवाद। हामी गयौँ नम्बर 3 मा साथीहरू, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 3, नेपालको सन्दर्भमा एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्नुको आवश्यकता कुन होइन? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् कुन आन्सर रहेछ। म एक दुईवटा दुई चारवटा कमेन्ट पनि हेर्छु है। पटक पटक अभ्यास। ओके, सिकाइलाई वास्तविक जीवनमा रूपान्तरण गर्न, सिकाइको क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, सिकारुको क्षमता अनुरूप धेरै विषयको उद्देश्यलाई सार्थक रूपमा सम्बोधन गर्न, सिकाइ उपलब्धि बढाउन। ल क्वेसन नम्बर 3 मा छौँ हामी। कुन चाहिँ आएछ आवश्यकता कुन होइन? हेर्नु है, कुन चाहिँ होइन, तिनवटा चाहिँ हो, एउटा चाहिँ होइन, कुन रहेछ? ल गणेशा सी लेख्नुभयो। तिनको सी, हेमा, प्रतीक्षा, सन्जु, खेमलावती। एकीकृत पाठ्यक्रम हेर्नु है, तपाईँ क्वेसन राम्रोसँग हेर्नु, कसले के लाउँछ। खेमलावती, इसु भट्ट, मिना पौडेल, विनोद जङ, अर्काले के एन्सर लगाउँछ, टिक लगाउँछ भन्नुभन्दा पनि तपाईँले बुझेर लेख्नु होला नि, फसिन्छ है। शिक्षक सेवा आयोग यस्तै हो, त्यो पनि शिक्षा खण्ड त अझै कन्फ्युजन हुन्छ। ओहो, हेर्दाखेरि जाब शिक्षा खण्ड हो भन्छौँ हामी होइन, सबैभन्दा झुकिने क्वेसन, मिस्टेक हुने, सामान्य क्वेसनमा चाहिँ मिलाएर मिस्टेक गरेर आउने, अनि बाहिर आएर हेर्छन् ला यो थाहा थियो मलाई, मिस्टेक गरेँ, हातै अन्त गयो, दिमाग वल्लोपट्टि गयो, वल्लोपट्टि हेर्दै हेरिनँ, क्वेसनको यो टर्म हेरिनँ, हामी पछाडि भन्छौँ ओहो क्वेसनमा यो पनि थियो र भन्ने हुन्छ। पछि बाहिर आएपछि निता, मिनु, सीता लगायत सबैलाई धन्यवाद। टिआर, शङ्कर, शारदा, स्वरूप, के ल ल ल अझै जाउँ है। एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्नुको आवश्यकता यो होइन, कुन चाहिँ के चाहिँ हो त? ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् है, के चाहिँ रहेछ त? दिपु एकलपथीय भन्नुभयो, राइट है। एकीकृत 1 3 9 12 एकलपथीय। अब 4 देखि 8 सम्म के भन्नु होला, विषयगत कुराहरू छ। हेर्नुहोस् त, A number, B number, C number के चाहिँ रहेछ एन्सर? हेर्नुहोस् त, तपाईँहरूले अब फेरि ए ला यो पनि एन्सर हुन्छ र भन्नुहुन्छ होला फेरि है। अहिले शारदा, स्वरूप परियार, ओके लगायत सबैलाई धन्यवाद। हेर्नुहोस् त, सिकाइ उपलब्धि बढाउन के यो मध्येको बेस्ट हेर्नुहोस् न, आवश्यकता यो चाहिँ होइन साथीहरू के। हेर्नुहोस् त, एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्नुको आवश्यकता कुन चाहिँ हो त? हो, पहिला हेर्नु है, हो, सिकाइलाई वास्तविक जीवनमा रूपान्तरण गर्न, सिकारुको क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, धेरै विषयको उद्देश्यलाई सार्थक रूपमा सम्बोधन गर्न हो। यो चाहिँ हो नि त साथीहरू। तपाईँले यो लगाउनु भयो भने किन भन्दाखेरि एकीकृत पाठ्यक्रम भने के हो साथीहरू? धेरैवटा विषयलाई, सर जिके को एमसिक्यू कति बजे हुन्छ? 8 बजेबाट हुन्छ है रुबी कुमारी। ल ओके, हेर्नुहोस् त, धेरैवटा विषय एकीकृत पाठ्यक्रम भनेकै सामाजिक, नेपाली, गणित, विज्ञान, त्यस पछाडि त्यो सिअक भन्छ नि, सिअक है रुबी कसरी भन्नुभयो, सिअक, यी सबैलाई के गरियो? एकमुष्ट गरियो। ती एकमुष्ट गरेको धेरैवटा विषयको उद्देश्यलाई सार्थक बनाउनको लागि के गरियो त भन्दा एकीकृत पाठ्यक्रम बनाइयो। सिकाइ उपलब्धि बढाउनको लागि होइन कि तपाईँ त्यही भएर भन्नुभयो, तपाईँलाई भनिरहेको छु मैले, हेर्नु है, याद गर्नु नि, शब्दले झुकिन्छ कि साथीहरू। तपाईँले दुईटा कुरा याद गर्नुहोस् यहाँ, एकीकृत भन्ने शब्द याद गर्नुहोस् एउटा, एकीकृत हेर्नु है, दोस्रो होइन भन्ने शब्द याद गर्नुहोस् त, होइन भन्ने क्रियापद याद गर्नुहोस् त है, त्यसैले याद गर्नु है त। ओके, ल त्यसैले शिक्षा खण्ड भनेकै यस्तै हो साथीहरू है। ल त्यसैले तपाईले याद गर्नुहोला। यी प्रश्नलाई एक पटक होइन 5 पटक पढ्नुहोस् है, तपाईसँग प्रशस्त टाइम हुन्छ। हामी त 50वटा क्वेसन 10 मिनट 20 मिनटमा मजाले सकेर भ्याएर हिँडिदिन्छौँ, राइट? ओके, नेक्स्ट क्वेसन आयो साथीहरू। आजको लागि सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। नम्बर हामी 4 मा गयौँ। 4 नम्बर प्रश्न, शिक्षक तालिम सञ्चालनको मुख्य उद्देश्य के हो? शिक्षक तालिम सञ्चालनको मुख्य उद्देश्य हेर्नु त, क्वेसन अहिले फेरि अहिलेको जस्तै क्वेसन त्यस्तै त्यस्तै छ है। शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, विद्यार्थीको नतिजा सुधार, शिक्षकको योग्यता अभिवृद्धि। हेर्नु, एकदमै तपाईलाई आज मैले इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु है। ल दिपु राइट है, खेमलावती बी लेख्नुभयो, सन्जु, लव धामी, स्वरूप, पछाडि अझै जाउँ साथीहरू, एलिना, गणेशा, अलिक फास्ट कमेन्ट गर्नुहोस् त। केबी 100% होइन 1000% आयो साथीको है, तुलसी साउथ, सुनिता, विनोद, हरिलाल, हिरालाल सरी, दिपु, विनोद जङ, शारदा, सीता लगायत सबै साथीहरूलाई धन्यवाद है त। यति कमेन्ट हेरेँ, अरू कमेन्ट हेरेन मैले। अब यसको एन्सर लेखौँ के रहेछ, शिक्षक तालिम किन दिइन्छ? ल हेर्नुहोस् त, शिक्षक तालिम किन दिइन्छ पहिला त्यो कुरा गरौँ न त। ल के option A, option B, option C, option D. हेर्नुहोस् त कुन एन्सर करेक्ट रहेछ तपाईँहरूले स्क्रिनमा। शिक्षण सम्बन्धी विकास, सिपको विकास है, शिक्षक तालिम। शिक्षक भए पछाडि शिक्षकलाई के चाहिन्छ? सिप चाहिन्छ, पढाउने कला चाहियो नि साथीहरू होइन, पढाउने क्षमता चाहियो नि, त्यही कुरालाई व्याख्या गर्ने सिकाउने शैली चाहिन्छ, शैली चाहिन्छ। ज्ञान त पछाडि कुरा भयो, ज्ञान पनि चाहिन्छ, नहुने त होइन। शिक्षण सम्बन्धी ज्ञानको विकास हेर्नुहोस् त, यो त पछाडि कुरा भयो, बेस्ट यो चाहिँ हो नि त। त्यसैले हामी झुकिन सक्छौँ। ज्ञानले तालिमले ज्ञान बढ्ने होइन नि, ज्ञान त अगाडि सिक्ने हो, पढ्ने हो। हामी ब्याचलर डिग्री, मास्टर डिग्री केमा गर्छौँ है, त्यहाँबाट ज्ञान पाइसक्यौँ। पढाउने कला चाहिँ पछाडि सिक्ने हो। विद्यार्थीको नतिजा सुधार गर्न तालिम दिने होइन, योग्यता अभिवृद्धि गर्नेको लागि होइन, सिप सम्बन्धी विकास गर्नको लागि शिक्षकको तालिम दिइन्छ। नेपालमा अहिले शिक्षक सम्बन्धी तालिम भइरहेछ है। ओके, के लेख्नुभयो? ल सन्तोष मल्ल, सन्जिला, पुष्पा, मिनु, अमृता, सुस्मिता, बबिता। ल धन्यवाद सबै साथीहरूलाई। म गएँ नम्बर नेक्स्ट क्वेसन, साथीहरूले कमेन्ट गरिदिनुहोस् त। नेक्स्ट क्वेसन सबैले हेर्नुहोस्। नम्बर 5 स्क्रिनमा आयो क्वेसन। क्वेसन नम्बर 5, समालोचनात्मक सिकाइ क्रियाकलापका चरणहरू अन्तर्गत उत्सुकता जगाउने चरणमा तलका मध्ये कुन के कार्य गरिन्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। समालोचनात्मक सिकाइ क्रियाकलाप भने के रहेछ हेरौँ पहिला है, अनि कुरा गरौँला। ओके, सबैले गरिदिनुहोस् त। 5 को एबिसिडी रुबी कुमारी। साथीहरूले के गर्नुभयो? यो मन्थको लास्टमा खुल्छ। ओके, ल ठिक छ, तयारी गर्दै गर्नु, खुलिहाल्छ है, नखुल्ने कुरै छैन। विद्यार्थीहरूले हासिल गरेका, पहिला के गर्ने हेर्नु है, विद्यार्थीहरूले हासिल गरेका कुराहरू कुरा गरेछ। ज्ञानलाई पुनः स्मरण गराउने, पाठसँग सम्बन्ध व्यक्तिगत सम्बन्ध स्थापित गर्ने, विषयवस्तुसँग सम्बन्धित विचारको आदान प्रदान गर्ने, लाई क्रिटिकल लर्निङ भन्छ है। मुख्य विचारहरूको सारांश निकाल्ने कुराहरू छन्, त्यसलाई चाहिँ अप्सनमा राख्यौँ हामीले। ओके, ल सबैले कमेन्ट गर्नुहोस् त। लक्ष्मी, ओके, पछाडि सन्जु, सन्जिला, सन्तोष। सबभन्दा पहिला के गरिन्छ हेर्नु है, पहिला के गरिन्छ?
त्यो पछाडि के गरिन्छ? त्यो पछि के गरिन्छ? गीता सिजाली मगर 5 को लेख्नुभयो, दिपु लगायत सबैलाई धन्यवाद। चेक गरौँ अब हेर्नुहोस् त, ABCD। Okay, सबभन्दा पहिला के गरिन्छ भने उत्सुकता जगाए पछाडि नम्बर 1 मा के गरिन्छ त भन्दा यो यसलाई भन्छौँ हामी क्रिटिकल लर्निङ। तपाईँले बुझ्नु परेको कुरा है, कुरा चाहिँ हेर्नुहोस् त, क्रिटिकल लर्निङ भने के हो त भन्दा कुनै पनि विषयवस्तुलाई सिधा डाइरेक्ट नबुझिकन त्यसलाई हरेक कोण दृष्टिकोणबाट अध्ययन गर्नु है, अध्ययन गर्नु। त्यसका चाहिँ पोजिटिभ हैन, त्यो भनेको सकारात्मक, नकारात्मक पक्षहरूलाई, नकारात्मक रात्मक पक्षहरूलाई के गर्ने है, एनालिसिस गरेर सिकाइने भनेको चाहिँ समालोचनात्मक सिकाइ हो साथीहरू। पहिलो काम के रहेछ भन्दा उत्सुकता जगाउने, त्यो पछाडि है कुन कार्य गराइन्छ त विद्यार्थीहरूले हासिल गरिसकेका के गर्ने ज्ञानहरूलाई पुनः स्मरण गराउने, पाठसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने। यति लेखौँ ल। अब हेर्नुहोस् त, म तपाईँलाई स्टेप लेखिदिन्छु ल। स्टेपहरू के लेख्ने, यसका चाहिँ के हुन्छ पछाडि प्रोसेसहरू, प्रक्रिया, प्रोसेसभित्र नम्बर 1 मा के पर्छ साथीहरूले कमेन्ट गर्नुहोस् त। 1 मा अवलोकन गर्ने, अवलोकन, अवलोकन र जिज्ञासा हुन्छ, सबै लेख्नुहोस् है। अवलोकन, जिज्ञासा 1 नम्बरमा सबभन्दा पहिला चाहिँ जिज्ञासा है साथीहरू, ठिक छ। त्यसै गरी दोस्रोमा के हो? दोस्रोमा विश्लेषण, विश्लेषण गर्ने। तेस्रोमा के गर्ने हेर्नुहोस् त, तेस्रोमा मूल्याङ्कन गर्ने, मूल्याङ्कन, ठिक छ। तपाईँ के कमेन्ट गर्दै हुनुहुन्छ? तेस्रोमा मूल्याङ्कन गर्ने। चौथोमा के गर्ने? तर्क र निष्कर्ष गर्ने, ठिक छ, तर्क र निष्कर्ष, निष्कर्ष। अनि अन्तिममा 5 नम्बरमा प्रतिबिम्बन भन्छ है, प्रतिबिम्बन, रिफ्लेक्सन, बिम्बन र रिफ्लेक्सन गर्ने। यसरी चाहिँ समालोचनात्मक क्रिटिकल लर्निङ हुन्छ है साथीहरू। अवलोकन, विश्लेषण, मूल्याङ्कन, तर्क है त। यो चाहिँ के कुनमा रहेछ? सिकाइ क्रियाकलापका चरणहरू भनेको रहेछ, त्यसमा पर्दो रहेछ, ठिक छ। के यति भने मैले। अब जाउँ नेक्स्ट क्वेसन साथीहरू, सबैले कमेन्ट गर्नु ल। 6 नम्बर आएँ, 6 नम्बर प्रश्न यस प्रकार छ, स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 6, एकीकृत शैक्षिक सूचना सञ्चालन व्यवस्थापन प्रणालीले कति सालदेखि शैक्षिक तथ्याङ्कलाई प्रकाशन गर्ने काम सुरु गरेको? 2061, यो सबै बिएसमा छ है, 2067, 2071, 2075। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली कति सालदेखि? मिति हेर्नु सबैले, कति रहेछ? साथीहरूले मिति हेर्नुहोस् त कहिलेबाट रहेछ। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। एबिसिडी क्वेसन नम्बर 6 ABCD। ल अशोक, गणेश केसी, खेमलावती डी लेख्नुभयो। कति सालदेखि हो? 61, 67, 71, 75। एबिसिडी सबैले कमेन्ट गरिदिनुहोस् कति सालदेखि हो। सबैले कमेन्ट गरिदिनुहोस् त कति साल रहेछ। 2061, 2067, 2071, 2075। ल सबैले कमेन्ट गर्नुहोस् है। दुर्गा, जयन्त विश्वकर्मा, गीता सिजाली मगर, ओके, अमृता, दिपु, यशोदा, बी लेख्नुभयो। तुलसी, अमृता, चन्द्र ठकुरी, दुईटा कमेन्ट नगर्नु है। संस्कृता अधिकारी, ल ओके, म कमेन्ट है भयो, ठिक छ। संस्कृता, दिनेश गिरी, ल ओके। अब हेर्नुहोस् यसको एन्सर के रहेछ, 67, 75, 71। करेक्ट एन्सर कुन हो? 2061 साल हेर्नु है, 2061 एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली। यसलाई पहिला पहिला के भनिन्थ्यो साथीहरू? फ्ल्यास रिपोर्ट भनिन्थ्यो है, ठिक छ। यसलाई फ्ल्यास रिपोर्ट भनिन्थ्यो। तपाईँले इमिस भन्नुभएको होला है, यो चाहिँ फ्ल्यास रिपोर्ट हो है त। ओके, फ्ल्यास रिपोर्ट हो। पहिला पहिला के हुन्थ्यो त? फ्ल्यास I र फ्ल्यास आइआई भर्नु पर्थ्यो प्रत्येक विद्यालयले वैशाखमा र चैत्रमा बुझाउने प्रतिवेदन भनेको फ्ल्यास है त। ल 61 साल भनेको बेस्ट एन्सर, ठिक छ। यसरी बुझाइन्थ्यो। त्यो पछाडि पछाडि चाहिँ के भयो भन्दा इमिस, यसलाई नै व्यवस्थित गर्दै कम्प्युटराइज सिस्टम बनाइयो, IEMIS, यसरी इमिस बनाइयो, ठिक छ। ल साथीहरू, धेरैको एन्सर मिस्टेक आयो, तपाईँहरूले यसलाई करेक्सन गर्नुहोला। 2061बाट सुरुवात भएको है त वेब बेसमा। यसकै वेब बेस चाहिँ कतिमा आयो त भन्दा 2075मा गयो। 2075 चाहिँ कहिले गयो, केमा गयो अरे? वेब बेस भन्छ। वेब बेसमा चाहिँ 2075मा गयो। वेब बेसमा यो रिपोर्टिङ सिस्टम चाहिँ 2061 सालमा सुरुवात भएको मानिन्छ। ओके, ल तुलसी चाउत, धन्यवाद। आजको लागि नम्बर 7 त्योभन्दा अगाडि पढाइ सेवामा माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir हुनुहुन्छ शिक्षामा, म पनि छु, मेरो पनि क्लास भइरहेको छ साथीहरू। मेरो फिडब्याक क्लास पनि छ, जुमबाट क्लास पनि हुन्छ है। ओके, त्यसै गरी लीलबहादुर विष्ट सर हुनुहुन्छ, मित्र प्रसाद घिमिरे सर हुनुहुन्छ, मनोज सर हुनुहुन्छ, कैलाश शर्मा चाहिँ आइक्यूमा हुनुहुन्छ र सन्दीप सर आइसिटीमा हुनुहुन्छ। साथीहरूले चाहिँ भर्ना भएर जोइन भएर आफ्नो क्लास अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी लोकसेवा आयोगका शाखा अधिकृत अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, तपाईँहरूले क्लास लिएर फाइदा लिनुहोला है। भन्दै म अगाडि बढेँ। आजको लागि 7 नम्बर। अब चाहिँ आयो हेर्नुहोस्, इमिसबाट अब आयो क्वेसन। ल, सूचना प्रविधिबाट क्वेसन हो यो। इमिस भनेको आइसिटीबाट, तपाईँहरूलाई कहिलेकाहीँ आइसिटीबाट इङ्ग्लिसमा पनि क्वेसन आउन सक्छ है। ल दिपु, इमिसमा विद्यार्थीको विवरण भर्दा कुन फिल्ड अनिवार्य छैन? कुन फिल्ड अनिवार्य छैन? सबैले कमेन्ट गर्नुहोस् त। लके जन्ममिति, जात जातीयता, अभिभावकको मोबाइल नम्बर, विद्यार्थीको फोटो, गणेशा, हेमा, दुर्गा, कमेन्ट गर्नुहोस्। तपाईँहरूले विद्यालयको एकाउन्टेन्ट हुनुहुन्छ, तपाईँहरू इमिसको एउटा फोकल पर्सन हुनुहुन्छ भने तपाईँहरूलाई थाहा भएको हुनुपर्छ के के भर्नुपर्छ भनेर। अमृता, स्वरूप, जयन्त, ओके, अझै सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। जयन्त पछाडि रसिना, दिपु, सरस्वती, रोकाया, के के भर्नुपर्छ हेर्नुहोस् है। ल तुलसी, खेमलावती, सन्जिला, हामी एकदमै फरक प्याटर्नबाट तपाईँहरूमा आज क्वेसन लिएर आएका छौँ। इम्पोर्टेन्ट क्वेसन छन् है, एकदम यसको आन्सर आधिकारिक छन्। तपाईँहरू यसबाट फाइदा धेरै पाउनुहुनेछ। तपाईँहरूले चाहिँ हामी 1 घन्टा क्लासमा 15वटा भन्दा बढी क्वेसनको फिडब्याक है, धेरै कुराहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। एमएसमा विद्यार्थीको विवरण भर्दा कुन फिल्ड के चाहिँ भर्नु पर्दैन भने कि सन्जु, लक्ष्मी, मिनु लगायत धन्यवाद। म अगाडि बढेँ है। रवि, ल सुस्मिता गौतम, यसको एन्सर कुन रहेछ हेर्नु त। जन्ममिति पर्छ, जात जातीयता पर्छ, प्यारेन्ट्सको मोबाइल नम्बर राख्नुपर्छ, विद्यार्थीको फोटो चाहिँदैन। फोटो नभए पनि, नभए होइन, राख्नै पर्दैन, राख्ने ठाउँै छैन, यो फिल्ड चाहिँ चाहिँदैन है, विद्यार्थीको फोटो चाहिँदैन। अब हेर्नुहोस् के के चाहिन्छ त भन्दाखेरि सबभन्दा पहिला नम्बर 1 मा विद्यार्थीको सामान्य विवरण भर्नुपर्छ, राइट? सामान्य विवरण भर्नुपर्छ। त्यस पछाडि शिक्षक कर्मचारीको, शिक्षक इङ्ग्लिसमा है, शिक्षक कर्मचारीको विवरण भर्नुपर्छ, ठिक छ? शिक्षक कर्मचारीको विवरण भर्नुपर्छ। त्यस पछाडि भौतिक कुराहरू, भौतिक विद्यालयको भौतिक पूर्वाधारहरू, कतिवटा बेन्च छन्, कतिवटा कम्प्युटर छन्, ल्यापटप छन्, दराज छन्, चेयर छन्, यी कुराहरू। वित्तीय, मैले यहाँ मेन मेन पोइन्ट लेखेको छु है, यो मात्रै तपाईँले नभन्ठान्नु होला, अरू पनि धेरै कुराहरू भर्नुपर्छ। यसरी चाहिँ कुराहरू छन्। यति कुराहरू मुख्य मुख्य। अझ यहाँ के छ भन्दा मैले यहाँ नम्बर 1 मा लेख्नु पर्थ्यो, यो चाहिँ विद्यालयको विवरण पनि भर्नुपर्छ, विद्यालयको जानकारी है, जानकारी भनेको यसको संक्षिप्त परिचयहरू कुराहरू छन्, त्यो भर्नुपर्छ, ठिक छ। ल साथीहरू, धेरैको मिलेको थियो, धन्यवाद सबैलाई। जाउँ नेक्स्ट क्वेसनमा, 8 नम्बर गएँ म। हेर्नु एकदमै इम्पोर्टेन्ट क्वेसन, आज अरूभन्दा फरक मैले तपाईँहरूलाई क्वेसन लिएर आएको छु। शिक्षक सेवा आयोग तयारी विशेष अनलाइन तयारी कक्षाको लागि फिडब्याकको लागि क्वेसन लिएर आएको छु मैले। दृष्टिविहीन, न्यून दृष्टि, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई के भनिन्छ? विशेष, समावेशी, विभेदमुक्त, विविधतायुक्त। हेर्नु है, क्वेसन तपाईँले बुझ्नु भएन भने 5 पटक पढ्नुहोला है, अनि बल्ल तपाईँले एन्सरिङ गर्नुहोला। तपाईँले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुहोला, ती कमेन्ट मात्रै हामी हेर्न सक्ने हुनेछौँ है त। ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। ल ओके, मिना, शर्मिला, म कमेन्ट हेर्दैछु साथीहरू है। पछाडि सुमित, दिपु, अप्सन के रहेछ हेर्नुहोस् त। विशेष लेख्नुभयो खेमलावती, सन्जिला, दिपुको आइसक्यो comment. Integrated education management information system, Ganesha, Tulsi. अगाडि हामी क्वेसन नम्बर 8 लेख्नु सबैले, खै नम्बर 8 लेख्नुहोस् त। जयन्त, लक्ष्मी, दुर्गा, अमृता। ओके, अझै कमेन्ट गर्नु साथीहरू, सबैले कमेन्ट गरिदिनुहोस् त। के एन्सर रहेछ? विशेष शिक्षा हो कि समावेशी शिक्षा हो कि? ओके, विभेदमुक्त, विभेदमुक्त, विविधतायुक्त, सबै उस्तै उस्तै लाग्छ है। विजय, एसपी, सुस्मिता, छेक्यो छेक्यो, बर्बाजुलक छेक्यो। दृष्टिविहीन, न्यून दृष्टि, हेर्नु है क्वेसन राम्रो छ, तपाईँले हेर्नु होला। अगाडि बढ्यो, टाइम एकदम कम छ। ल हेर्नुहोस्, विशेष शिक्षा, समावेशी शिक्षा, विविधतायुक्त शिक्षा, विभेदमुक्त शिक्षा, कुन चाहिँ सही आन्सर रहेछ तपाईँले हेरिहाल्नुभयो होला। समावेशी शिक्षा। अरू तपाईँले केही हेर्नु परेन, जेसुकै हेरे पनि काम छैन, यसले कामै गर्दैन, यसले काम गर्दैन। केले काम गर्छ? नियमित, नियमित, नियमित शैक्षिक भने पछाडि समावेशी। छुट्टै यो फरक भनेपछि फरक भन्ने शब्द आएको भए फरक ठाउँमा छुट्टै छुट्टै विशेष किसिमले, विशेष प्रकारले वा किसिमले भन्ने शब्द आएको भए विशेष शिक्षापट्टि जान्थ्यो। सामान्य त्यही कक्षामा मिलाएर राख्ने भने पछाडि समावेशी शिक्षा। विभेदमुक्त भन्ने त शिक्षै छैन, विविधतायुक्त भन्ने शिक्षै छैन, त्यो त हाम्रो संविधानले ऐन नियमले चिन्दैन है। ठिक छ, ल यसरी तपाईँले बुझ्नु होला। ल दिपु यादव, ठिक छ, ल मिल्यो है त।
साथीहरू, तपाईँले के हेर्नु होला? दृष्टिविहीन, न्यून दृष्टि, बहिरा, सुस्त, श्रवण, अटिजम, यी सबै कुराहरू, बौद्धिक अपाङ्गता जे जे भए पनि नियमित शिक्षा बन्यो भने समावेशी शिक्षा, फरक प्रकारले पढाउने, विशेष प्रकारले पढाउने, छुट्टै किसिमले पढाउने भए के हुन्थ्यो भन्दा विशेष शिक्षा हुन्थ्यो है त। ल ओके, ल सुस्मिता गौतम मिलिहाल्छ है। आजको लागि प्रश्न नम्बर 9 हेर्नुहोस् त, क्वेसन फरक छ। ल नियमितले न्याय पायो, राइट। शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त बुझेन है त, नबुझेमा नियम बमोजिम शिक्षा, यो शिक्षक सेवा आयोगको नियमावलीबाट क्वेसन आएको साथीहरू, यो शिक्षक सेवा आयोग नियमावली हो यो। जानकारी भएको मितिले कति दिनभित्र चित्त नबुझेको ठोस आधार र कारणसहित शिक्षा विकास निर्देशनालयको निर्देशक समेत भने समक्ष हुनुपर्ने, समेत भएछ समक्ष उजुरी दिन सकिनेछ। समक्ष है यो समक्ष, समक्ष क्वेसन नम्बर 9 को समक्ष, ओके, उजुरी दिन सकिनेछ। ल 35 दिन, 7 दिन, 30 दिन, 15 दिन। साथीहरूले कमेन्ट गर्नुहोस् त। ल 9 को एबिसिडी, 9 को एबिसिडी फास्ट है गणेश, सुस्मिता, गणेशा। यो चाहिँ बढुवाको हामी कुरा गरिरहेका छौँ अहिले है। बढुवा कुरा गर्दाखेरि पुनरावलोकन समितिले अङ्क दिन पाउँछ, सुपरिवेक्षक समितिले अङ्क दिन पाउँछ। अहिले हामीले कुरा गरेको चाहिँ दिपु, स्वरूप परियार, हेमा महरा, ओके। सुपरिवेक्षकले अङ्क दिन्छ, सुपरिवेक्षकले दिएको अङ्क थाहा हुँदैन कति अङ्क दियो, पछाडि गएर हेर्न मिल्छ है त। अब के छ नियममा त्यो हामी हेर्नु पर्यो पहिला, ठिक छ। अब कुनै शिक्षकलाई सुपरिवेक्षकले है गरेको मूल्याङ्कन चित्त बुझेन भने चाहिँ के गर्नु पर्यो? चित्त जति अङ्क आएको थाहा पाए पछाडि त्यो मितिले कति दिनभित्र त हामी एकछिनमा हेरौँला, उसले चाहिँ उजुरी दिन सक्नेछ भनेको छ। उजुरी प्राप्त भएको मितिले फेरि एक महिनाभित्र है त, एक महिनाभित्र चाहिँ त्यस्तो उजुरीको आवश्यक छानबिन गरी त्यसलाई चाहिँ टुङ्गो लाउनु पर्नेछ। नियम चाहिँ कति दिन रहेछ अब हामी हेरौँ ल। ओके, ल हेर्नुहोस्, चेक गरौँ, 35 दिन होइन, 30 दिन होइन, 15 पनि होइन, 7 दिन है त, राइट। The best answer भनेको 7 दिनभित्र है त। उजुरी दिने चाहिँ 7 दिनभित्र उजुरी दिने। अब के गर्नु पर्यो? यो उजुरी दिए पछाडि यसको नि के गर्नु पर्यो? टुङ्गो लाउनु पर्छ साथी, परेन? टुङ्गो लाउनु त पर्यो नि, टुङ्गो लाउनु पर्यो। कति दिन पछि भन्दा चाहिँ यो उजुरी परेको 7 दिनभित्र उजुरी परिसक्यो भनेपछि के गर्नु पर्यो अब? त्यसको चाहिँ एक महिनाभित्र, उजुरी प्राप्त भएको एक महिनाभित्र छानबिन गरी अङ्कलाई मिलाउन सकियो है त। यसको चाहिँ समस्या आयो, यो समाधान चाहिँ एक महिनाभित्र गर्नुपर्छ। ल एक महिनाभित्र, ठिक छ। कसले गर्नु पर्यो अब यो? यो निर्देशकले गर्छ एक महिना है त। ल ओके, यति भने मैले। 10मा जाउँ, पुस्तकीय ज्ञान। अब आयो सुरुको पाठबाट, हेर्नुहोस् त, शिक्षा खण्डबाट, शिक्षाको नि प्योर शिक्षा यो चाहिँ। पुस्तकीय ज्ञानलाई जोड दिने कार्य शिक्षाको कस्तो अर्थ? व्यापक, विश्लेषणात्मक, सङ्कुचित, शाब्दिक। सुनवाई 30 दिन मिल्यो है सुस्मिता। जयन्त नौकुसी। ल साथी, अब 10 नम्बर सबैले कमेन्ट गरिदिनुहोस् त, कुन रहेछ? पुस्तकीय ज्ञानलाई जोड दिने कार्य शिक्षाको कस्तो अर्थसँग सम्बन्धित छ? व्यापक, विश्लेषणात्मक, सङ्कुचित, शाब्दिक। लखीम चौधरी, डिसरू, डिसरू, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ, सङ्कुचित अर्थ। पुस्तकीय ज्ञान भने के हो साथीहरू? व्यापक, विश्लेषण, शाब्दिक। पुस्तकको मात्रै ज्ञान दिने भनेको छ नि, पुस्तकको मात्रै ज्ञान दिने है। चेक गरौँ, एकदमै सहिलो एन्सर छ यो। गणेश, स्वरूप, दिपु, यशोदा, लक्ष्मी, सन्जु लगायत सबैलाई धन्यवाद। व्यापक अर्थ होइन, विश्लेषणात्मक पनि होइन, शाब्दिक पनि होइन, सङ्कुचित अर्थ पनि होइन। अब हेरौँ त ल यहाँ सर्यो। ल हेर्नु है, अब हेर्नुहोस्, पहिला व्यापक अर्थ भने के हो? शिक्षाको व्यापक अर्थ भनेको कस्तो हुन्छ भन्दाखेरि शिक्षा चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म, जन्मेदेखि नमरुन्जेलसम्म है प्राप्त हुन्छ। नमरुन्जेलसम्म प्राप्त हुने शिक्षा व्यापक अर्थ। शिक्षा त्रिमुखी भन्छ नि, त्रिमुखी, त्रिमुखी प्रक्रिया हो। यसका चाहिँ 5वटा स्तम्भ छन् युनेस्कोले दिएको त्रिमुखी प्रक्रिया। पहिला 4 स्तम्भ थियो, अहिले बढाएर 5 स्तम्भ बनाएको साथीहरू है। शाब्दिक अर्थ भनेको के हो? शब्दलाई केलाउने हुन्छ नि, शब्द शब्द केलाएर गर्ने है त। शब्द केलाउने भनेको के हो साथीहरू? शाब्दिक अर्थ। जस्तै अन्तर्निहित शक्तिको विकास, ल अन्तर्निहित शक्तिको विकास भनेको चाहिँ त्यसको शाब्दिक अर्थ शक्तिको विकास। सङ्कुचित भनेको यहाँ आइसक्यो, पुस्तकीय ज्ञान चार घेरामा सीमित पाठ्यक्रम भएको, पाठ्यक्रममा आधारित। ल यसलाई के भनिन्छ साथीहरू? सङ्कुचित अर्थ भनिन्छ है त। ल शिक्षक स्टुडेन्ट समाज भनेको चाहिँ राइट है, यसलाई भनिन्छ त्रिमुखी, राइट। त्रिमुखी भनेको के हो साथीहरू? शिक्षक विद्यार्थी अभिभावक, शिक्षक स्टुडेन्ट समाज, समाज भनेको अभिभावक है त। ल 10 नम्बर सकियो। 11 नम्बर अगाडि हामीसँग आधारभूत तहका माध्यमिक तहका बुकहरू पनि छन्। तपाईँले चाहिँ शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। यसै गरी खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भएका छन्। स्क्रिनमा दिएको नम्बरमा कल वा वाट्सएप गर्न सक्नुहुन्छ है त। 11 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। 11 नम्बर कमेन्ट गर्नु सबैले। तल दिएका मध्ये कुन मानव विकासको विशेषता होइन? ल मानव विकासबाट आयो, मानव विकासको विशेषता कुन होइन? कमेन्ट गर्नुहोस् साथीहरू। 11 पुग्यो है। ओके, पछाडि हुने विकास अगाडि हुने विकास भन्दा जटिल संवेदनशील हुन्छ। विकास र विकास परिपक्वता र सिकाइको प्रतिफल हो। शरीरका विभिन्न अङ्गहरूको विकासको गति फरक फरक हुन्छ। विकासको भविष्यवाणी गर्न सकिन्छ। कुन रहेछ? सन्जु, ओके, केम कमेन्ट गर्नु साथीहरू सबैले। त्यस पछाडि यशोदा चौधरी, दुर्गा कटेल, अझै कमेन्ट गर्नुहोस् त। सुस्मिता, मिना लगायत सबैलाई धन्यवाद साथीहरू। सबैले पेजलाई सेयर गरिदिनुहोस् त, पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। म अगाडि बढेँ। यसको सही आन्सर के रहेछ हेर्नुहोस् त। विकास परिपक्वता र सिकाइको प्रतिफल हो। यो एन्सर होइन, डीको पनि होइन, सीको पनि होइन। करेक्ट एन्सर भनेको ए को एन्सर। अब हेर्नुहोस् के रहेछ त। विकास अगाडि हुने भन्दा पछाडि हुने विकास अगाडि हुने भन्दा जटिल संवेदनशील हुन्छ। सुरुको विकास, सुरुको भनेको अगाडिको है, अगाडिको विकास, सुरुको विकास जटिल हुन्छ। जस्तै बालककालको विकास बालबालिकाको के जटिल हुन्छ, सुरुको विकास चाहिँ जटिल हुन्छ। यसले उल्टो भन्यो हेर्नुहोस् त, पछाडि हुने विकास अगाडि हुने भन्दा जटिल भन्यो नि, उल्टो भयो, यो उल्टो भयो त, संवेदनशील हुन्छ। सानो बेला भनेकै के हो त? के हो? संवेदनशील हो। बालबालिकाको अवस्था भने के हो साथीहरू? संवेदनशील होइन त। सानो बेलामा कस्तो हुन्छ हामीले पनि भोगेर आयौँ, तपाईँहरूले पनि भोग्नुभयो है, हामीले देखेका छौँ विकास क्रम। ठ्याक्कै यो चाहिँ उल्टो भयो है त। यो कुरा हेर्नुहोस् त, शरीरका विभिन्न अङ्गहरूको विकास गति फरक फरक हुन्छ, फरक फरक हुन्छ। कुनै अङ्ग बिस्तार बढ्छ, कुनै अङ्ग छिटो बढ्छ, तिनीहरूको विकास क्रम फरक फरक भयो। विकास भनेको के हो? विकास भनेको चाहिँ परिपक्वता र सिकाइको प्रतिफल हो, ठिक छ। विकासको केही भविष्यवाणी गर्न सकिन्छ, ए यो यस्तो होला है भनेर चाहिँ भन्न सकिने अवस्था हुन्छ। ल, सबैले कमेन्ट गर्नुहुने र धन्यवाद, मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ। नम्बर 12 प्रश्न स्क्रिनमा आइसक्यो, कमेन्ट सबैले गरिदिनुहोस्। सिकारुले कक्षा कोठामा शिक्षकले सृजना गरेको वातावरणसँग प्रतिक्रिया गरी प्राप्त गरेको सूचना, धारणा वा संरचनासँग तुलना गरी आफ्नो पूर्व सूचनालाई अझ प्रबल बनाउने प्रक्रियालाई के भनिन्छ? भनिन्छ अनुकूलन, सन्तुलन, आत्मसात्करण, माथिका सबै। ल कमेन्ट गर्नुहोस् त। यो एउटा भनिन्छ, अलि मिलिन्छ, भनिन्छ, यस्तो हुन्छ, भनिन्छ है, भनिन्छ। ल के भनिन्छ? अनुकूलन, सन्तुलन, आत्मसात्करण, माथिका सबै। के के रहेछ कमेन्ट गरिदिनु साथीहरूले। सिकारुले कक्षा कोठामा सिकेका वा सृजना, सिकारुले कक्षा कोठामा शिक्षकले सृजना गरेको वातावरणसँग प्रतिक्रिया गरी प्राप्त गरेको सूचना, धारणा र संरचनासँग तुलना गरी आफ्नो पूर्व सूचनालाई अझ प्रबल बनाउने काम भने के रहेछ त? प्रबल बनाउने काम हेर्नुहोस् त। तुलसी डी लेख्नुभयो, धीरज, स्वरूप, माथिका सबै आएको छ हेर्नु है। फेरि हामी झुकिन्छौँ होला माथिका सबै भन्ने प्रश्न आए पछाडि तपाईँहरू नझुकिनु होला है। के हो त? रुबी कुमारी, सुस्मिता चौधरी, डिसरू, अझै अझै साथीहरू सबैले कमेन्ट गर्नुहोस् र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। गणेशा, मिना डी आयो, माथिका सबै, अशोक चन्द मण्डल डी, रिङ्कु, तपाईँले बुझेर कमेन्ट गर्नु सबैले है साथीहरू, बुझेर कमेन्ट गर्नुहोस् त। ल ओके, म अगाडि बढेँ। यसको सही आन्सर के रहेछ हेर्नुहोस् त। अनुकूलन, सन्तुलन, माथिका सबै, आत्मसातकरण। त करेक्ट आन्सर के हेर्नुहोस्, आत्मसातकरण भनेको चाहिँ यो हेर्नु है। कक्षा कोठामा शिक्षकले इन्भाइरोमेन्ट क्रिएट गरिदिएको हुन्छ, त्यसकै आधारमा आफ्नो ज्ञानलाई अझै अगाडि बढाउनु बढाउनु भनेको चाहिँ के हो? आत्मसातकरण। अनुकूलन भनेको के हो? ब्यालेन्स गर्ने भन्छ नि। ब्यालेन्स भन्दा पनि अझ केलाई के भनौँ भन्दाखेरि चाहिँ कुनै ज्ञान प्राप्त गर्नु, कुनै शैली वा ज्ञान प्राप्त गर्नु, अनुकूलन, शैली वा ज्ञान प्राप्त गर्नु भने चाहिँ अनुकूलन गर्नु। सन्तुलन भने के हो साथीहरू भन्नुहोस् त? सन्तुलन भनेको मानसिक क्रियाको अन्तिम, मानसिक क्रियाको यसलाई के भन्छ? अन्तिम चरण है त। मानसिक क्रियाको अन्तिम चरण, क्रियाको अन्तिम चरण भन्छ यसलाई। सन्तुलन बस्नु, क्रियाको अन्तिम चलन, अन्तिम चरण। ओके, ल सन्तुलन बस्नु, ठिक छ। माथिका सबै भएन। नम्बर 13 हेर्नुहोस् त, अगाडि बढेँ अलिक फास्ट। त्यही त बेस्ट साथीहरूले बेस्ट हेर्नु पऱ्यो क्या स्वरूप नामै एमसिक्यू, एमसिक्यू गर्दा के हो? सिकारु भनेको अनुभव एवं तालिमको, सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो? Goethe, Crow and Crow, Calvin, Skinner. ल सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। Goethe, Crow and Crow, Calvin, Skinner. Number 13 को एबिसिडी। लक्ष्मी साथीहरू गुटुङटुङ कमेन्ट गर्नुहोस् त खै, र पेजलाई सबैले सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् फटाफटी। ल लक्ष्मी, तुलसी, म यसको एन्सर चेक गरेँ साथीहरू, हेर्नुहोस् त कुन हो? Crow and Crow, Skinner, Goethe, Calvin. Best answer भनेको गेटे, ठिक छ, गेटे। ल तपाईँले सम्झिनको लागि गेटैमा तालिम, ल गेटैमा तालिम, तालिमको माध्यमबाट है, गेटैमा तालिम है त। ल तपाईँहरूको लागि हिन्ट्स हो यो, गेटैमा तालिम भन्ने तपाईँले एउटा वर्ड सम्झिनुहोस्, गेटैमा तालिम प्राप्त भयो है। ल सुस्मिता, धीरज, स्वरूप परियार लगायत सबैलाई धन्यवाद। Number 14, second last question, curriculum शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Tyler, Franklin Babbitt, Rousseau, John Dewey. ल साथीहरूले कमेन्ट गर्नुहोस् त, सबभन्दा पहिला प्रयोग गर्ने व्यक्ति को रहेछन्? करिकुलम शब्दको सबभन्दा पहिला प्रयोग गर्ने व्यक्ति को रहेछन्? हेरौँ है त। टाइलर, फ्रेङ्कलिन बबिट, रामकुमार, राजकुमार, अमृता, सन्जिला मिल्यो है, मिल्यो नानीलाई मिल्छ। सन्जु, खेम, लक्ष्मी राणा। ओके, अझै कमेन्ट गरिदिनुहोस्। करिकुलम शब्दको प्रयोग गर्ने व्यक्ति को रहेछन्? करिकुलम शब्द है, पाठ्यक्रम। राजकुमार, लक्ष्मी राणा, टाइलर लेख्नुभयो। हेरौँ, चेक गरौँ कुन रहेछ, हेरौँ है त। टाइलर हो त? हेर्नुहोस् है, होइन है। रुसो पनि होइन, जोन डिबे हो होइन, फ्रेङ्कलिन बबिट है त। बबिटले चाहिँ प्रयोग गरेका सबभन्दा पहिला करिकुलम भन्ने शब्द प्रयोग गर्ने चाहिँ फ्रेङ्कलिन बबिट हुन् है। ल, यति भने मैले अगाडि बढिहाल्छु म अहिलेको लागि। नम्बर लास्ट क्वेसन आजको लागि 15 स्क्रिनमा आइसक्यो। हेर्नुहोस् त, माध्यमिक तहको सामाजिक विषय शिक्षण गर्दा सजिलो एकदम व्यवहारिक क्वेसन छ। हामीले एकदम आज स्ट्यान्डर्ड क्वेसन लिएर तपाईँहरूसम्म आएका थियौँ, छौँ पनि बाँकी छ अझै। माध्यमिक तहको सामाजिक विषय शिक्षण गर्दा कुलतका असरहरू भन्ने शीर्षक पठन पाठन गर्न शिक्षकलाई कुन विधि प्रयोग गर्न तपाईँ सुझाव दिनुहुन्छ? व्याख्यान, स्थलगत भ्रमण विधि, अभिनय विधि, प्रयोगात्मक विधि। ल ओके, मिल्यो है। दिपुस यादव, खेमलावती 15 अगाडि 15 लेख्नुहोस् त। गणेशा, सुस्मिता मिल्छ हौ, मिल्छ होला नानी। ल सुस्मिता गौतम। अझै अगाडि बढौँ साथीहरू, सबैले कमेन्ट गरिदिनुहोस् त। माध्यमिक तहको सामाजिक विषय शिक्षण गर्दा कुलतका असरहरू भन्ने शीर्षक पठन पाठन गर्न शिक्षकलाई गीता सिजाली मगर बल्ल कमेन्ट आयो एउटा 15 को सी। कुन विधि प्रयोग गर्न तपाईँ सुझाव दिनुहुन्छ? दुर्गा, लक्ष्मी, सन्जु। ठिक छ। ल सामाजिक तपाईँले पढाउनु भएको थाहा हुन्छ है सजिलैसँग, सबैको धेरैको सी आएको छ, सबैलाई बधाई। ल यसको एन्सर है सी हो, अभिनय विधि गर्नु पर्यो नि त। सामाजिक भने पछाडि त पनि पाठ के छ त हेर्नुहोस् त, अभिनय गरे पछाडि प्रष्टै हुन्छ। ल कुलतले गर्दाखेरि कस्ता कस्ता असर हुन्छ व्याख्या गरेर कहाँ हुन्छ, त्यो व्याख्या गरेर हुने कुरै होइन नि। भ्रमण गरेर नि भएन, प्रयोगात्मक पनि भएन, अभिनय गर्यो भने बेस्ट एन्सर भयो। त्यो पनि सामाजिक विषयको लागि त सबभन्दा बेस्ट भनेकै अभिनय विधि हो है। ल साथीहरू, तपाईँहरूले कतिवटा मिलाउनु भयो आज, सबैले कमेन्ट गर्नुहोस् त। रिङ्कु, ल सन्जिला, जयन्त, यशोदा, गोमा कार्की लगायत सबैलाई, रिङ्कु लगायत सबैलाई धन्यवाद। ल पढाइ सेवामा माध्यमिक तह, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् है। मिनु, सरस्वती रोकाया भइरहेका छन्। तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर हेर्नुहोस् त, दिएको नम्बरमा 9867809369 र 9767487115 मा कन्ट्याक्ट गरेर आफ्नो क्लास अझै सुरक्षित गर्नुहोला है। पहिलो भर्ना गर्ने 50 जनालाई विशेष छुटको व्यवस्था पनि गरिएको छ। तपाईँले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ, फेसबुकमा भेट्न सक्नुहुन्छ है। फेसबुकमा तपाईँले हेर्नुहोला, सर्च गरेर हेर्नुहोला। त्यसै गरी युट्युबमा पनि हेर्नुहोला। धेरै भिडियो राखेको छु मैले, सयौँ भिडियो छन्, तपाईँले हेरेर है सब्सक्राइब गर्नुहोला। नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। तपाईँले निःशुल्क भिडियोहरू फेसबुकमा ग्रुपहरू छ, शिक्षक सेवा आयोग तयारी ग्रुपहरू बनाइएको छ। त्यो ग्रुपहरूमा चाहिँ ग्रुपमा जोइन गरेर त्यहाँ भएका शैक्षिक सामग्रीहरू निःशुल्क तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र आफूलाई फाइदा पाउने कार्य गर्नुहोला है। भन्दै हामी आजको लागि बिदा हुन्छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस् त। एकदमै सस्तो फिस साथीहरू हाम्रो चाहिँ। तपाईँले सुस्मिता गौतम फीको लागि स्क्रिनको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। 15वटै मिल्यो, वाह बाफ्रे, ल कङ्ग्रेचुलेसन सुस्मिता गौतम। तपाईँले अझै तयारी गर्नुभयो भने तपाईँको नाम ल स्योर निस्किने भयो, लगायत साथीहरूको पनि निस्कन्छ। ल सबै साथीहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लासको तयारी गर्नुहोला भन्दै म आजको लागि बिदामै। सबैको समय शुभ रहोस्। Good night,